हेलो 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 हेलो, आज चाहिँ अब के छ भन्दाखेरि आज बिदा होइन, हामी दुवैजनाको बिदा। त्यही भएर आज चाहिँ हाम्रो प्लान छ, आज चाहिँ हामी भने घुम्न जाने, आज चाहिँ हामी घुम्न जाने हो भनेर भन्दिनँ, आज घुम्न जाने होइन, आज चाहिँ मेरो कपाल काट्न जाने हो। कपाल काट्न
गाइस, कपाल र दारी काट्न जाँदैछु। दारी त होइन, के काट्नु र, कपाल काट्न जाँदैछु। कपाल काट्नु अगाडि यस्तो छ, कपाल काटेपछि ह्यान्डसम हुन्छ है गाइस, हेरौँ, कपाल काटेपछि हिरो।
त्यसपछि आज चाहिँ म के गर्नु जान्छु भन्दा हामी एउटा बोतलको 10 सेन्ट्स, सपोज कस्तो बोतल भने मतलब जुन पनि बोतलहरू हुन्छ नि, त्यसको 10 सेन्ट्स आउँछ, त्यसको बेच्न जाने। हाम्रो घरमा खाएर इनर्जी ड्रिङ्क्स, बियर के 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 धेरै भइसकेको छ, टन्नै भयो, जम्मा भयो, त्यही भएर आज त्यो बेच्न जाने। त्यो चाहिँ म देखाउन जान्छु तिमीहरूलाई कसरी बेच्ने भनेर। सबैलाई आउँछ आउँछ नआउने होइन, भए पनि कस्तो हुन्छ भनेर म त्यो भिडियो बनाउनु गइरहेको छु। त्यही हो, अरू त केही पनि छैन खासै जिन्दगीमा। रमाइलो छ भन्ने कि छैन भन्ने, रमाइलो पनि छ, रमाइलो पनि छैन, गाह्रो छ जिन्दगीमा, गाह्रो छ विदेशमा, सजिलो चाहिँ छैन। त्यही हो, रमाइलो पनि छ, बोर पनि छ, गाह्रो पनि छ, सबै छ, यस्तै हो जिन्दगी। Guys, and this one me after haircut कस्तो हुन्छ अरे। हेयर कट गरेर आइसक्यौँ। हेयर कट चाहिँ ठिकै हो, अरूको बार्बरले चाहिँ हिरो हिरो देख्छु जस्तो छ यस्तो कट काटेपछि भन्दै थियो, भन्छ क्या अरे। मलाई त सिधै यस्तो कट काट्यो भने त गुन्डा पो देख्छ भने ठिकै छ, के भन्नु होइन, त्यस्तै भयो। अनि सबैले चोर चोर भनिरहेको थियो, तर राम्रो, तर मलाई मात्र हो कि तिमीहरू सबैलाई आफ्नो हेयर कट गरेपछि चाहिँ ओहो हिरो जस्तो लागेको छ केटाहरूलाई।
टास्क 2, हामी चाहिँ अब खानेकुरा केही छैन घरमा होइन, त्यही भएर सामान किन्न, खाना किन्न गयो। खाना किन्न गएको बेलाको हो।
यो लास्ट चाहिँ धेरै नै सामान किन्नु परेन, त्यही भएर सामान किन्ने हो टन्नै। यो चाहिँ मेरो गाडी हो, यो फुल फुल भरेर लाने, यति किनेपछि एक महिनालाई
यसरी चिसो दिइरहेको हुन्छ है, तरकारी धेरैसम्म बाँचोस् भनेर। तर म तिमीलाई आज बाँच्न दिँदिनँ, आज लगेर खाने भयो। यो चाहिँ त्यही हो, यस्तो हुन्छ यहाँ चाहिँ तरकारीको सेल्फ यसरी सर र चिसो फालेर हुन्छ। अनि त्यसपछि साग किन्यो, केरा किन्यो, केरा चाहिँ फेभरेट हो यसको।
अब अनि हामी जाँदैछौँ अरू अरू सामान किन्न। मलाई चाहिँ भोक लागिरहेको, के खाने थाहा छैन।
अनि आलुहरू यहाँ छ, चोरहरू पनि चोर्दैछ यहाँ सामान। यसरी ट्रोलीमा ल्यायो होइन, सामान ट्रोलीमा ल्याउने, त्यसपछि टक्क ल्याएर स्क्यान हुन्छ, स्क्यान गर्ने, सेल्फ सर्भ हो सबै।
यसरी चाहिँ हामी के अरे लिएर आउने, त्यसपछि अनि यसरी स्क्यान गर्ने हो, किन स्क्यान गर्ने, टक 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 त्यसरी स्क्यान गर्ने, स्क्यान गर्ने, यतापट्टि एउटा राख्ने ठाउँ छ, यहाँ राख्ने, यो अन्डा सबै यसरी स्क्यान गर्ने हो, भयो।
त्यसपछि हामीसँग टिम डिस्काउन्ट छ, हामीसँग टिम डिस्काउन्ट भएपछि अनि स्क्यान गरेपछि कति पैसा आउँछ भन्दाखेरि
रिवार्ड्स कार्ड पनि युज गर्ने होइन?
रिवार्ड्स कार्ड स्क्यान भयो, तर खोइ त $7, $3 यति डिस्काउन्ट आयो। अब पे गर पैसा। अनि त्यसपछि यसो गर्ने, यहाँ लगेर पैसा पे गर्ने, त्यसपछि डन। त्यसपछि अब हाम्रो आउँछ।
अनि त्यसपछि ड्याङ ड्याङ गाडीमा हाल्ने हो, अनि घरमा लाने हो। टन्नै सामान किने आज चाहिँ, त्यही हो।
यो and this is task 3 होइन, लुगा सुकाउनु पऱ्यो, बुढी भएर नि काम भएन भन है, अजीले मम्मीले गरिदिनुहुन्थ्यो, यहाँ त आफै सुकाउनु पऱ्यो।
त्यही हो, के गर्नु, यस्तै छ जिन्दगी। तर यही नै हो रमाइलो लाइफमा।
हो क्या यिनीहरू केटा हो। मोजा पनि कति हो कति यार, कति हो कति। हुन त कामै काम छ, के गर्नु। यो चाहिँ मेरो कामको लुगा हो, काममा जानु लुगा, सेफ सेफ रे। म चाहिँ घरमा एउटा के अरे ट्यान नभएको मान्छे यहाँ सेफ भइरहेको छ, ठिकै छ। यो चाहिँ मेरो अर्को कामको लुगा, युनाइटेड। Okay, bye bye. अब हामी चाहिँ यो बेच्न जाने हो। कतिवटा, 1 2 3 4वटा भएको छ। लगभग कति डलर आउँछ हेरौँ। यो चाहिँ हामीले खाएको रक्सीको बोतल साउन्ड आयो, त्यही हो। अब त के हुनु, अब यही लिन जाने हो। अनि तिमीहरूको घरमा पनि छ भने मलाई बोलाऊ है, म लिन आउँछु। ल, अब हामी चाहिँ अन the way of त्यो बोतल सेल गर्न जानु हो। बोतल सेल गर्ने ठाउँ जाँदैछौँ। पैसा कमाउनु सजिलै छैन, तर यो पैसा कमाउनु भन्दा नि रमाइलो हो। मतलब पैसा त खासै आउँदैन, यत्तिकै रमाइलो। बिदा छ भने पैसा नि आउँछ, रमाइलो भन्दा नि यत्तिकै हो, टाइम पास भनौँ न, त्यसको लागि हो। अगाडि हेरौँ, अगाडि यस्तो छ। अनि अगाडिबाट अब हामी यहाँबाट जाने हो। हाम्रो घरबाट चाहिँ नजिक छ, जहाँ 5 मिनट छ, 5 मिनट छ, त्यही भएर चिलै छ, जाने हो यसो अलिअलि। अब त्यहाँ गएपछि म देखाउँछु अरू कुरा। Bye bye. हामी आइपुग्यौँ। यहाँ छ बोतल, पैसा पैसा। मेरो साथी हो, म को लागि आएको। अब यही हो हाम्रो यहाँ गएर मजाले भित्र गएर टक्क लाएर सेल गर्ने हो। चल्दा आइरहेको हुन्छ, टक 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 गरेर यसरी हुन्छ। एउटामा बोटल्स, एउटामा क्यान्स, यसरी टक। नेपालमा पनि यस्तै एउटा भएको भए के हुन्थ्यो होला? दामी होइन? बोतल आयो बोतल भन्नेहरूले कामै पाउँदैन थियो भन न। गाइस, भाउचर आयो, पैसा आयो। अर्को भाउचर नि मैले लिइसकेको छु।
27.70.
Yeah. All right.
I like your tattoo.
All good. Thank you. भयो भने भयो, पानी लाएर हाल्नु हुन्छ। भयो guys, bye. Hello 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 hello. त्यही हो, अब चाहिँ के भयो आजको भनेर कुरा गर्दैछौँ। यो चाहिँ हाम्रो घर बाहिरको हो। घाँस काट्नु बेला भएको छ। मेरो एउटा साथीको बुढाबुढी छ, उनीहरूलाई बोलाएर फेरि घाँस काट्नुपर्ने बेला भइसक्यो। आज चारवटा टास्क गऱ्यो, मजा भयो। अब बेलुका नि भइसक्यो, तानी भइसक्यो, राति भइसक्यो। जे होस् आज घुम्यो, घुम्यो त घुमेन, कहाँ घुम्यो, केही पनि घुमेन। गयो ग्रोसरी स्रोसरी यताउता किन्यो होइन, जे पनि ठिकै भयो। यो चाहिँ हाम्रो घर बाहिरको हो, खाली हुन्छ रोड, रोडकै बिचमा यसरी घुमिदिने हो, केही पनि हुँदैन, आनन्द छ जे होस्। तर लास्टै कहिलेकाहीँ चाहिँ क्वाइट हुन्छ, कोही पनि हुँदैन बाटोमा नि, हेर्दा नि झ्याउ छ। तर ओभरअल ठिकै छ सबै। त्यसरी नै आज यति नै भयो, त्यही हो, बाई बाई। यो चाहिँ भिडियोको हाम्रो इन पार्ट हुन्छ होइन, त्यही हो। पानी परिरहेको छ, रमाइलो छ। यसमा चाहिँ म केही बोल्छु, के बोल्छु चाहिँ मलाई पनि थाहा छैन होइन, किनकि मलाई पनि थाहा छैन के बोल्ने भनेर। त्यही हो।
पानी परिरहेको छ, रमाइलो छ बाहिरको मौसम ट्याक्कै लाएर। त्यही हो, पहिला भिडियो बनाए के भन्दा चाहिँ पहिला भिडियो बनाएर चाहिँ सब के भयो भन्दाखेरि यत्तिकै हावा छ नि त, के गयो घुमे गऱ्यो त्यति मात्र छ। मतलब भिडियो बनाएपछि मैले चाहिँ यस्तो के लाग्यो भन्दा केही न केही त इन्फर्मेटिभ हुनु पऱ्यो नि त भिडियोमा। तर यो भिडियोमा नि त्यस्तो खासै इन्फर्मेटिभ चाहिँ केही पनि छैन होइन, त्यस्तो केही छैन, हावै हो। भए पनि कसरी बिदाको दिन कसरी मतलब के भन्ने आफ्नो डे कसरी मजाले स्पेन्ड गर्यो भन्ने हो, जे भए नि कसरी डे स्पेन्ड गर्न सकिन्छ भन्ने हो। तर मैले के के बोल्दा चाहिँ मलाई थाहा छैन, यतिकै हावा बोलेर हो। जे भए पनि यो भिडियोमा केही न केही चाहिँ छ जस्तो लाग्छ, त्यही हो, अरू त केही पनि छैन। तपाईँहरूको नि बिदा छ भने यसरी नै स्पेन्ड गर्नु, यसरी नै गर्नुपर्छ भन्ने छैन, तर आफूलाई जसरी मन लाग्छ त्यसरी। अरू त केही भन्नु छैन, के छ र, यस्तै हो, यस्तै हो पारा हाम्रो। Okay, bye bye, see you in next video. यहाँसम्म हेरिराख्नु हुने कस्टमर त नभनौँ, के भन्छ त्यस्तो भिडियो हेर्ने मान्छेलाई जेसुकै भन्नुहोस्, तर जसले हेर्दा त्यसलाई चाहिँ thank you.